यो चाहिँ उदयपुर जिल्लाको रौतामाई गाउँपालिका वार्ड नम्बर 5 आँपटार, यो आँपडाँडा चिसापानीको यो प्राथमिक विद्यालय चिसापानी हो। यो 2063 सालमा स्थापना भएको विद्यालय भवन हो। यो चाहिँ यो गाईघाट दिक्तेल सगरमाथा लोकमार्गभन्दा अलिकति माथि यो आँपडाँडा, मतलब यो माथि छ यो विद्यालय। यो विद्यालय आज 2080 साल भदौ महिनाको 31 गते आइतबार बिहानको 9 बजेर 53 मिनट गएको छ र यो विद्यालयको स्थिति अहिले यस्तो छ। यो विद्यालय हेर्न सकिन्छ। देखिएको चाहिँ सगरमाथा लोकमार्ग गाईघाट दिक्तेल सडक हो। यस्तो स्थिति छ। यो स्थानीय यो उदयपुर जिल्लाको रौतामाई गाउँपालिका वार्ड नम्बर 5 आँपटार, यो टिल्केटार, जल्केनी, यो आँपडाँडाका बालबालिकाहरू चाहिँ यहाँ पढ्छन्। यो विद्यालय छेउमा रहेको यो खालको यो भवन यो डेन्जर पनि छ, खतरा छ बालबालिकाहरूलाई। यो टिन झरेर पनि लाग्न सक्छ। यहाँका स्थानीयहरू, यो यहाँको विद्यालय व्यवस्थापन समिति होला, यिनीहरूले चाहिँ यो यसको संरक्षण तथा यो यसलाई पुनर्निर्माण गर्नु पर्थ्यो। तर यिनी यहाँका स्थानीयहरूको यो हेलचेक्राइ देख्यो, यो टिनहरू लडेर बच्चा बच्चीलाई काट्न सक्छ, यो छानाहरू हावाले उडाएर लग्न सक्छ, बालबालिकाले यता खेल्ने बेला लाग्न सक्छ, यो सरसफाइ गर्नुपर्न सक्छ। के हेरेर बसेका छन् यहाँका मानिसहरूले? यो भवनको यो काठहरू छाना राख्न सकिन्थ्यो। यो यस्तो अवस्थामा रहेछ। यो माथि हेरेको तिन तले भिर हो। यो सगरमाथा लोकमार्गको यो छेउमै छ, बाटोमै छ। यो भवन चाहिँ यस्तो अवस्थामा छ। यहाँका यो स्थानीय अनि अभिभावकहरूले चाहिँ यो विद्यालयको यो यस्तो पुनर्संरचना गर्नुपर्थ्यो। यो व्यवस्था गर्दा चाहिँ यसको तुरुन्तै यो सम्बन्धित विद्यालयका प्राध्यापक, विद्यालयका शिक्षक, विद्यार्थी, अभिभावकहरूले यो विद्यालय बनाइयोस्। यस्तो स्थितिमा, नाजुक स्थितिमा रहेछ यो विद्यालय। र यहीँ चाहिँ हाइवेको छेउमै यो बाटो चाहिँ यो विद्यालयको स्थिति यस्तो छ। ल विद्यालय यस्तो छ। यो सगरमाथा लोकमार्ग दिक्तेल सडकमा चाहिँ यो आँप डाँडा हो र यहीँ छ यो विद्यालय। हेर्नुहोस् त ल। आज सायद बर्खे विद्यालय भएको हुनाले यो विद्यालय बन्द छ किन, नभए 10 बजिसकेको छ। यो अहिले स्कुल खुलेको छैन। 10 बजीसम्म यो विद्यालय खुलेको छ, सायद केही कारण, प्राविधिक कारण होला रहेछ। यो विद्यालय छेउमा यो मिल रहेछ। यो मिल चाहिँ बालबालिकाको लागि डेन्जर पनि हुनसक्छ। यहाँका सञ्चालकहरूले एकदम सचेत हुनुपर्छ। विद्यालय छेउमा यो मिल भएको हुनाले यो बालबालिकाबाट चाहिँ संरक्षण गर्नुपर्छ कि सुरक्षित राख्नलाई। चौतारा सिमले स्कुल हो। 15 मसिना बालबालिकाहरू यो उकालो हिँड्नुपर्छ। यी चौतारा स्कुलबाट चाहिँ 20-25 मिनट बाटो चाहिँ टिल्केटार मगरबारीतिर हिँड्नुपर्छ। उकालो बाटो चाहिँ निकै गाह्रो छ मसिना बालबालिकाहरूले हिँड्न यो स्कुलसम्म आएर पढ्नलाई, चौतारा स्कुल जान। यो आँप हो, यो तिन तले भिर जगरेमाथि उदयपुर जिल्लाको रौतामाई गाउँपालिका वडा नम्बर 5 जगरे र जगरे माथि डाँडामा यो जल्केनी त्यही गाउँको चाहिँ बालबालिकाहरू यहाँ विद्यालयमा आएर पढ्छन्। चौरी हो यो, चौरी हो। चौरी।